नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। प्रत्यक्ष प्रसारणमा हामी छौँ। आज मंगलबार, मंगलबारको बसाइमा हामीले एकजना अतिथि लिएर आएका छौँ। हिजो जाँदा जाँदै मैले भनेकी थिएँ भोलि म सकेसम्म अतिथिको साथमा आउँछु है भनेर। आज हामीले यस्तो अतिथिलाई लिएर आएका छौँ जो लोक दोहोरी पारखी हुनुहुन्छ। विशेषतः प्रत्यक्ष दोहोरी हेर्न रुचाउने हाम्रा आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, जसले युट्युबमा दोहोरी हेर्दै आइरहनु भएको छ, दोहोरीका कार्यक्रमहरू टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भनेदेखि उहाँलाई नचिन्ने सायदै कोही हुनुहुन्न होला जो दोहोरी पारखी हुनुहुन्छ है, मैले भनिरहेको छु। त्यसमाथि पनि प्रत्यक्ष दोहोरी हेर्ने दर्शक महानुभावहरूको लागि उहाँको नाम नौलो होइन। पछिल्लो समयमा सोही प्रत्यक्ष दोहोरीबाट चर्चामा रहनु भएको सँगसँगै उहाँ गाई जात्रामा पनि विशेषतः आफ्नो हास्य अनुभवलाई चाहिँ, हास्य कलाकारितालाई चाहिँ दर्शकमाझ लिएर आउने पनि गर्नुहुन्छ। दोहोरी गायिका मात्रै होइन, उहाँ कमेडियन पनि हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ। सोही हास्य कलाकारको विधाबाट पनि उहाँ चर्चामा हुनुहुन्छ है। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका, हास्य कलाकार, कमेडियन कलाकार बबिता बानिया जेरी हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्कार। जनता टेलिभिजनको अति नै लोकप्रिय कार्यक्रम लोकमाला हेरेर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म बबिता बानिया जेरीको।
तपाईँ बोल्दाखेरि पनि यसरी हल्लिनु हुँदो रहेछ। प्रायः मैले दोहोरीमा चाहिँ कमेन्टमा तपाईँले हल्लिन छोड्नु भएन है बबिताजी भन्नुहुन्छ क्या।
हजुर,
बोल्नु हुँदाखेरि पनि तपाईँको त्यो बानी रहेछ है।
त्यो अब बोलीसँगै हाउभाउ बच्चैदेखि मैले जबसम्म थाहा पाएँ बोली शब्दले के बताउँछ त्यो अनुसारको हाउभाउ जान्थ्यो, सम्भवतः त्यही होला।
घर यहाँको गोर्खा?
गोर्खा।
गोर्खामा घरको कुन छोरी तपाईँ, छोराछोरी मध्ये?
हामी पाँचजना, चार दिदीबहिनी, एउटा भाइ छ गायक विजय बानिया, हजुरलाई थाहा छ, दर्शकले पनि चिन्नु भएको छ।
हो,
म चाहिँ माइली छोरी।
माइली छोरी?
हजुर।
ओहो, माइली छोरीहरू अलिकति अर्कै टाइपको हुन्छ अरे क्या, आफ्नै चाहिँ आफूले जे चाहेको त्यही हिसाबमा हिँड्न चाहने, स्वतन्त्र चाहने होइन, अनि छुट्टै एउटा चाहिँ स्वभाव हुन्छ अरे माइली छोरीको।
हजुर। हजुर पनि हो कि के हो?
हो, म पनि हो, त्यही कारणले भने कि मैले र जति पनि माइली छोरीहरू मैले देखेको छु अलिकति चेन्ज नै देखेको, फरकै देखेको छु।
हजुर, अलिक फरक नै हुन्छन्। हजुर हो।
र मैले यो कुरा किन उठाएँ भने तपाईँको घर परिवारलाई चाहिँ बबिता यो क्षेत्रमा नलागे हुन्थ्यो छोरी मान्छे भएर भन्नुभएको थियो होला पक्का पनि।
पहिला थियो, बुवा सरकारी जागिरी हुनुहुन्थ्यो, अनि त्यसकारण कुनै सरकारी पेसाहरू अलिक म पढ्न पनि टाढै थिएँ बच्चैदेखि। अब अलिकति लोकसेवाहरूमा नाम निकालेर सरकारी जागिर खाइदियो हुन्थ्यो, यो भर नभएको क्षेत्रमा लागि यसले केही नगर्ने भयो भन्ने पिर लिनुहुन्थ्यो। अहिले चाहिँ अलिअलि आशा पलाएको जस्तो कुरा गर्नुहुन्छ।
अहिले चाहिँ बबिता बानिया जेरीको बुवा भनेर उहाँ चिन्नुहुन्छ होला सायद, होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ ठिक छ भन्नुहुन्छ। अरू दिदीबहिनीहरूले के गर्नुभयो, यो पेसा अँगाल्नु भयो कि भएन?
गाउन त हाम्रो घरमा हामी 7जना छौँ। बुवा आमालाई पनि अलिअलि गाउन आउँछ, भाइ बहिनी सबैले गाउँछन्, अरूले अँगालेनन्, सक्न चाहिँ सक्थ्यो होला, अँगालेनन्। भाइ चाहिँ यो क्षेत्रमा छ, अरू अब कान्छी बहिनी साइली बहिनीहरू पढ्दैछन्, दिदीले आफ्नो काम गर्दै हुनुहुन्छ, अँगाल्नु भएन अरूले चाहिँ।
अनि तपाईँलाई दोहोरी म गायिका नै बन्छु अनि कमेडियन बनेर म हँसाउँछु नै भनेर चाहिँ कसले सिकाउनु भयो कि तपाईँको आफ्नै भित्री इच्छा हो यो?
यो अटोमेटिक गड गिफ्टेड भन्नुपर्छ यसलाई। सायद म काठमाडौँको महँगीको मारमा नपरेको भए कलाकार चाहिँ बन्थिनँ होला जस्तो लाग्छ मलाई पनि। सुरु सुरुमा काठमाडौँ आएर स्ट्रगल गर्दाखेरि अन्य जागिरबाट चाहिँ अब जीविकोपार्जन गर्न धौधौ 3000 3500 दिने, अनि अब अलिअलि गीत गाउन आउने, दोहोरी साँझमा त तलब पनि दिने, टिप्स भात सात त्यही खान पाइने, माहौलै अर्को लाग्यो, ल यो ठिक रहेछ है भनेर ख्याल ख्यालमा लागेको। जे होस् अहिले यही पेसामा।
भनेपछि दोहोरी साँझबाट सुरुवात गर्नुभयो।
गाउन त म उता गाउँतिर हुँदाखेरि रतौलीमा यस्तो अब जात्रा मात्राहरू पर्दाखेरि यसो पुगेर गाउने गर्थेँ, अलिअलि रहर थियो, तर यस्तो विशेष प्रोफेसनल नै होला जस्तो थिएन। पछि दोहोरी साँझले नै बनायो भनौँ न।
पहिला गाउनुभयो कि कमेडी गर्नुभयो सुरुवात?
अब स्कुले जिन्दगीमा हुँदाखेरि अतिरिक्त क्रियाकलापको अन्यमा हाजिर जवाफ वाद विवाद बढी वक्तित्व कला भाषणहरू गरेर हिँड्थेँ। नेता बन्नुपर्छ, नेता बन्ने क्षमता छ भन्थे। पछि म त्यता लागिन लाग्न चाहिँ अहिले पनि भन्नुहुन्छ। पहिला उस्तै उस्तै होला, जे पर्छ त्यही गर्थेँ, कमेडी पनि गर्थेँ बच्चैदेखि, अर्काको क्यारिकेचरहरू गर्न, नक्कल गर्न, यसो मान्छेहरूलाई हँसाउन मन लाग्थ्यो। र अलि पछि गीत
छोरी मान्छे होइन, तपाईँ छोरा मान्छे जस्तो हुनुहुन्थ्यो स्वभाव चाहिँ।
एउटा मैले हजुरको यो कुराले के भने एउटा हामीले 12 कक्षामा मेजर इङ्ग्लिसमा 12मा होइन ब्याचलर फर्स्ट इयरमा हुनसक्छ सम्भवतः कक्सियर वुमेन एन्ड ह्यान्डसर म्यान भन्ने एउटा पाठ पढेका थियौँ। कतिपय छोरीहरूमा छोराहरूको स्वभाव अलिक साहसिलो आँटिलो, कतिपय छोराहरूमा चाहिँ छोरीहरूको जस्तो स्वभाव हुन्छ अरे। अलिकति म आफ्नै पाराको छु।
आफ्नै पाराको हुनुहुन्छ, त्यो त हामीले देखिरहेका छौँ।
हजुर
र तपाईँले पछिल्लो समयमा म्युजिक भिडियोहरू पनि धेरै नै गाउनु भएको छ, भिडियोहरू पनि आइरहेको छ, रेकर्डिङ पनि धेरै गर्नुभएको रहेछ है।
हजुर, भिडियोहरू छ। हजुर हजुर हजुर, 8-10 वटा रेकर्डेड छन्। एउटा आधुनिक पनि लेखेको छु, भिडियो नै तर्खरमा छ। म आधुनिक दोहोरी सबै लेख्छु अनि त्यसपछि दोहोरीहरू पनि छन्।
यतिखेर हामी तपाईँको म्युजिक भिडियो रोइला चाहिँ होइन धोका पाइयो भन्ने गीत छ, तपाईँले भन्दै हुनुहुन्थ्यो यो भिडियो मलाई चित्त बुझेको छैन, तर म भिडियो गर्ने सुरमा छु, मलाई यति धेरै मन परेको गीत अघि भन्नुभएको थियो यहाँले,
हजुर हजुर, मैले ड्रिम प्रोजेक्टको रूपमा लिएको थिएँ यो गीतलाई र यो गीतमा 75% यथार्थता छ। अनि अहिले अब दर्शकहरूलाई हामी यो गीत देखाउँदैछौँ, यो गीतपछि यसको यथार्थ कुराकानी गरौँला, हुन्छ त्यही धोका पाइयो नि।
हो र? त्यसो भए अलिकति गाइदिनुहोस्।
र यो प्रोग्रामहरूले गर्दा घाँटीमा अलिकति समस्या छ तैपनि।
हरेक दिन कार्यक्रम तपाईँको दौडा देश दौडानमा हुनुहुन्छ स्टेजमा, अब त दोहोरीको लागि जेरी बिना स्टेज हुँदैन, दोहोरीमा डिमान्ड भइरहेको छ नि त, हामी बुझ्छौँ, थोरै गाइदिनुहोस्
हजुर हजुर हुन्छ। तिमीबाट पाएर चोट र घात, नयाँ जीवन गर्दैछु सुरुवात, हारे मैले तिम्रै भो जित नै, किन गर्छौ अझै नि माया गरे झैँ, मैले जीवन बिताउन परेसी अरूसित नै, अरूसित नै। यति नै।
है।
हजुर
गीत हेर्छौँ, त्यसपछि म पनि धेरै कुरा गर्छु तपाईँसँग है।
हुन्छ हुन्छ,
आज हामीसँग हुनुहुन्छ बबिता बानिया जेरी। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ? माधव दाई भित्र गफ दिइरहनु भएको थियो फोनमा। कोही मित्र आउनु भएको हो कि होइन? हुनुहुन्छ भने कुरा गरौँ, होइन भने म फेरि बबिताजीलाई स्वागत गर्छु। आइसक्नु भएको छ। नमस्कार।
नमस्कार।
हजुर
नमस्कार दुवैजनालाई।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार, सुन्नु भएन र?
सुनेको मुनाजी हो?
होला।
चिन्ने कोसिस गरेर म चुप्प लाएर बसेँ नि एकछिन।
हजुर।
चिन्ने कोसिस गर्दै थिएँ नि त। अनि
ए, कति कोसिस गर्ने हो त नि?
तपाईँलाई म आज बिहान खाना खाँदा झन्डै नसर्केको तपाईँलाई सम्झेर, किन थाहा छ?
हो क्या? अँ।
हाम्रो प्रकाशजीको चाहिँ युट्युबमा गएको छ तपाईँ र प्रकाशजीको कुराकानी होइन? अनि मुना दिदी तपाईँलाई धेरै धेरै धन्यवाद है प्रकाशजीको पोल खोलिदिनु भएको भनेर कमेन्ट गर्नुभएको छ साथीहरूले।
अँ, ए हो र? ए हो र?
अनि
ए, युट्युबमा राख्नु भएको छ?
म खाना खाँदै हेरिरहेको थिएँ होइन, झन्डै झन्डै नसर्केको म, यति गाह्रो भएको नि।
ए ल ल, मैले नि हेर्नु पर्ला।
ल मुनाजी, आज हामीसँग बबिताजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
उहाँको त पोल खोल्न खै थाहा छैन केही।
है
ल उहाँसँग कुराकानी गर्नुहोस्।
प्रकाशको त अब धेरैचोटि बोलिएको थियो, गीत पनि गाइएको थियो, आफ्नै गाउँतिरको भएको हुनाले थाहा भयो है।
बागलुङ्गे हो तपाईँ?
अँ, बागलुङे हो नि त।
त्यही भएर मसँग अस्ति रिसाउनु भएको छ मैले गोर्खाली बनाइदिँदाखेरि।
ए
अन्त नि गोर्खालीलाई जाली भन्छन्, मलाई गोर्खाली बनाइदिनु त।
बबिताजी जवाब दिनुहोस् तपाईँ।
होइन, अब त्यो गोर्खालीलाई जाली भन्ने चाहिँ नबुझ्नेले मात्र हो है।
बबिता बहिनी नि गोर्खाली हो कि क्या है?
यता कुरा गर्नुहोस् अब, म त चुप्प लाएर बसेँ।
ल ल ल, होइन बिचरा बबिता बहिनीसँग त अब कुराकानी केही भएको छैन। गीत चाहिँ एकदम मनपर्छ क्या उहाँको दोहोरी है, साह्रै हँसाउनुहुन्छ उहाँको दोहोरी आयो भनेपछि त मेरो बुढाले नि हेर्नुहुन्छ क्या कसिएर।
हजुर धन्यवाद। हजुर हो र,
त्यो बुढाले चाहिँ हेर्नै नआउने हो र दोहोरी
होइन होइन, अरू होइन, अरूको त्यति वास्ता गर्नुहुन्न, उहाँ चाहिँ बब्बाल गाउँछ भन्दै हुनुहुन्थ्यो कि अस्ति नै नि।
बुढाले हेर्नै नहुने हो र, बुढाहरूले अलि हेर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हजुर ए धन्यवाद भनिदिनु होला।
मन पऱ्यो अरे के युट्युबमा है कता हेर्नु भएको थियो।
बिनाजीलाई?
ए भिनाजुलाई धेरै धेरै धन्यवाद छ भनिदिनु होला।
ए ल ल बहिनी ल। अनि के छ त हालखबर? अब यहाँ त एकदम राम्री भएर आउनु भएको छ है आएपछि।
अब राम्रो त अब खै राम्री भयो नि, अहिलेसम्म बिहे भएन के अरे, राम्री देखिदिनु भयो।
हो र?
अब केटा मान्छेले भने अब हो रहेछ त नि भन्नुहुन्थ्यो, अब केटी मान्छेले भनेको ठिकै होला।
केटी मान्छेले भन्यो भने त अब हुन्छ नि त सुन्नुवाई केही होइन र?
हजुर हजुर,
राम्री भयो, राम्री भन्नुभयो मुना दिदीले। बबिना त ए के अरे बबिता त राम्री रहेछ नि, ल बिहा गर्नु पर्यो भनेर आइहाल्छ कि प्रस्ताव कतैबाट।
नहुन्छ कि त नि है।
गुन्यु चोलीमा मात्रै देखिएको थियो होइन, आज प्यान्ट चाहिँ टी सर्ट लगाएको देख्दाखेरि
हजुर हजुर, कस्तो लाग्यो गुन्ने चोली र यसमा केही फरक पाउनुभयो कि?
मलाई त गुन्यु चोली नै मनपर्छ बहिनी, किनभने अब हाम्रो पनि त्यही हो होइन, वेशभूषा यताउता नेपाली राम्रो, हाम्रो शोभा बहिनीलाई कस्तो राम्रो देखिया है।
प्राय म गीत गाउँदाखेरि चाहिँ अब ड्रेसमै गाउने गर्छु। अब अनि फेरि स्टुडियोतिर पनि जानु छ, यो लगाइरहन खोलिरहने अलिकति झ्याउने भएर आज यसो अब दर्शकले नयाँ ड्रेसमा देखुन् भनेर के।
हो त नि, होइन त्यो त देख्न नि पर्यो नि, कहिले काहीँ फेरि बाटोमा देखे नि नचिन्नेला नि त है।
हजुर हजुर
गुनियो
बबिताले त एकचोटि हाँस्दै मात्रै चिनिहाल्नुहुन्छ कि दर्शकहरूले।
हाँसेपछि चिनिन्छ, अनि गुनियो चोलीमा मात्रै देखेपछि यस्तो ड्रेसमा हिँड्दाखेरि नचिन्न नि सकिन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर अब जस्तो नि आफूले लगाउनु त देखाउनु पर्यो के
मलाई
हजुर हजुर।
होइन।
सोध्नु भएको थियो,
हजुर।
ड्रेस के लाउनु पर्छ भनेर, अनि मैले भने ओपन नलाउनु होला, फुल फिल लाएर आउनु होला, जे लाएर आउनु भएन हुन्छ भनेको थिएँ कि।
ठिक छ होइन।
ओपन त मेरो पनि चाहनामा पर्दैन।
रातो रेड लाउनु भएको छ, अब महिलालाई रेड नै राम्रो देखिन्छ नि त अरूभन्दा है।
ल मुनाजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोस् है।
ए हुन्छ बहिनी, मैले त्यो प्रकाश भाइसँग गरेको हेर्न पर्ला है युट्युबमा।
ल प्रकाश सपुत या चाहिँ तपाईँ लोकमाला भनेर सर्च गर्नु छ है।
के लोकमालामा छ होइन?
लोकमालामा छ है।
ए ल बहिनी ल, हस् नमस्कार।
हस्, धन्यवाद, नमस्कार। मुनाजी हुनुहुन्थ्यो, हामीलाई सामाकोशीबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा बबिता बानिया जेरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ, जिज्ञासा केही छन् या म बबितासँग थोरै दोहोरी गाउँछु भन्नुहुन्छ भने ठिकै छ है, फोन गर्न सक्नुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अघि भन्दै हुनुहुन्थ्यो पूर्णकलाजीसँग यहाँले गाउनुभएको छ, अलिकति पुरानो गीत हो यो।
यो 3 वर्ष जति भयो यो गीत।
सुरुवातको समयमा के मलाई मेरो गीत फेरि नचल्ला भनेर उहाँलाई लिनुभएको हो कि एक्लै जमर्को नगर्नु भएको हो?
मैले धेरै विचार गरेका थिएँ, यो गीत अलिकति मेरो आफ्नो वास्तविकतामा आधारित भएर पनि यो गीत गाउने भिडियो खेल्ने रहर थियो। त्यति बेला हरेक कुराहरूले साथ दिएको थिएन। अनि हेमन्त कान्छाजीले अलि तपाईँको स्वरलाई सुट गरेको छैन, दुईजना भएर गाउनुहोस्,
वास्तविकता भन्नुभयो, यो गीतले त आफूले मन परेको मान्छेले अर्कैसँग बिहे गरेको छ त।
केटाको हो नि त। त्यही त मैले अघि भने 75% वास्तविकता, एउटा बिहे हुन बाँकी छ गीत अनुसार। अब यो गीत चाहिँ मेरो विवाह भएपछि यो गीत 100% हुन्छ। हजुर
100% हुन्छ। अनि आफ्नो मात्रै होइन, अहिले त अरूको पनि गाउने अवसर पाउनु भएको छ यहाँले। युट्युबमा यहाँ हिट हुनुहुन्छ, त्यही कारणले पनि तपाईँलाई धेरै खोजिराख्नु भएको छ।
हजुर गाइरहेको छु। हजुर अहिले विशेष गरी त्यो अब काठे गीत अलि बढी चल्यो, काठ क्षेत्रकाले चाहिँ बढी अवसर दिइरहनु भएको छ। पश्चिमेली गीतहरू पनि गाएको छु म। अलिकति कस्तो भने राम्रो खालका गीतहरू मात्रै गाउने, सन्देश जाने, अलि राम्रो खालको त्यस्तो के अरे जुन सन्देश छैन जुन गीतमा, जुन अलि छाडापनको त्यस्तो अर्थ नभएका गीतहरू नगाउने भनेर कम गाउँछु मैले, तर राम्रो गाउँछु।
तर दोहोरीमा त तपाईँको यो चलेको छैन नि।
होइन,
दोहोरीमा त भनिन्छ नि भेज र नन भेज भनेर।
त्यो कसले कसरी बुझ्छ हरेक कुराको त्यो कसरी त्यो आफूले लिने भन्ने हुन्छ।
अहिले दोहोरीको भाषा। हजुर।
मेरा गीतहरू दुई तर्फबाट बुझ्ने हो भने मात्रै हो, नत्र बढी ठट्यौली हुन्छ नि, त्यस्तो नन भेज नै चाहिँ हुँदैन।
हुन्छ बबिताजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पर्वतदेखि हो।
मायाजी।
हजुर
मायाजी, आज हामीसँग बबिताजी हुनुहुन्छ है।
हजुर, धेरै नहाँस्नु कि पानी आउला जस्तो भन्छ, पानी आउँछ फेरि।
मैले हाँसेँ भने पानी आउँछ? आए त राम्रो नि, गाउँ हुर्केको छैन, मजाले गाउँ हुर्किन्छ, मजाले हाँस्छु, त्यसो त पानी आउँछ भने त।
हजुर
इन्द्रजीलाई सोध्नु त एकचोटि, शोभाले हाँस्यो भने पानी पारिदिने हो भनेर। मायाजी, ल आजको हाम्रो अतिथि हुनुहुन्छ बबिता बानिया जेरी, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हजुर, उहाँ बबिताजीको लागि के अरे नमस्कार।
हजुर नमस्कार,
अनि आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै ठिकै छु।
हजुर त झन् नहाँसी झन् बोल्दै बोल्नुहुन्न त।
हजुर
हजुर झन् नहाँसी बोल्दै बोल्नुहुन्न।
मैले बुझिनँ हजुरको आवाज।
हजुर के हजुर
नहाँसिकन बोल्नु नै हुन्न रे।
ए
नहाँसी बोल्दै बोल्नुहुन्न, हाँसी हाँसी कति गाउनुहुन्छ है।
हजुर अब यो हाँसो सँगसँगै छ, अब मलाई चाहिँ थाहा हुँदैन, पछि भिडियो हेरेपछि मात्रै थाहा हुँदो रहेछ हाँस्दै बोल्दो रहेछ, हाँस्दै गाउँदो रहेछ भनेर।
त्यही राम्रो, राम्रो होइन, हाँसेर बोलेको त नि राम्रो हुने त होइन, जिन्दगी के छ र।
हजुर हो त नि।
त्यही त, अनि कति हाँसेर बोल्नुहुन्छ। मलाई त्यो गाई जात्राका त्यो गाई जात्रा ऊ छ नि त्यो,
हजुर जेरी वाचन।
हजुर हजुर हो, त्यो मलाई त्यही मनपर्छ।
हजुर
मैले त कति बारम्बार बारम्बार त्यही हेरेको हेरे हेरे गर्थेँ। कौन बच्चाले फाल्दैछ कि त्यो बाबुहरूले के कसरी खेलाउँछ नि, खेलाउँदाखेरि फाल्दैछ त।
हजुर हजुर
अनि छैन, म त कति हेर्थेँ त्यही। अनि
फेरि मिल्छ डाउनलोड गर्नलाई, अब त गाई जात्रामा भाग 3 पनि आउँछ।
हो, अनि कति राम्रो राम्रो गीत राख्नु भयो, गीत बनाउनु भइरहेछ, उहाँको लागि पनि धेरै धेरै शुभकामना है।
हजुर हजुर छ अरू गीत पनि युट्युबमा बबिता बानिया जेरी सर्च गर्नुभयो भने मेरो गीतहरू, भिडियोहरू, लाइभ प्रोग्रामहरू भेट्नुहुन्छ।
हजुर, कति राम्रो छ कि, कति राम्रो के
मायाजी, नराम्रो केही छँदै छैन, सबै राम्रो के, कति राम्रो के, कति राम्रो के।
त्यही त, कति राम्रो होइन,
माया नै माया के पुरै के।
हजुर, नहाँसिकन बोल्दै नबोल्ने है।
हजुर,
हाँसेरै बोल्ने। एउटा यो गाई जात्राको त्यो उसमा पनि एउटा कति बुढो मान्छेसँग लभ पार्नु भयो रहेछ नि त उहाँले त।
ए पार्न त मैले युवकसँगै लभ पारेको थिएँ, भेट्न बुढो मान्छे आयो।
त्यही त, अनि कति भर्खरको भन्दै कति फोन गर्दै गर्यो, कति भेट्न
लौ न के मायाजी, कहानी नभन्नु के, फेरि सबैलाई पालो दिनुपर्छ के।
तिमीलाई त बल्ल बल्ल त फोन लागेछ नि।
हिजो पनि कुरा गरे होइन र?
होइन, बल्ल अचल कति फोन लाग्न लागेछ के।
ल ल, जोस आवाज पनि खुलिरहेछ, राम्रो आइरहेछ आवाज तपाईँको।
यो मोबाइल पनि अलिक के भइरहेछ अनि बनाएपछि बल्ल।
हो ल, के भोलि बाँकी राखौँ के कुरा गर्न, कति ब्यालेन्स सिद्धिसक्यो भने भरे फेरि भिनाजुले गाली गर्नु होला।
होइन
है।
अनि सिद्धिन्छ ब्यालेन्स त, अब मान्छे नसिद्धे भयो नि त होइन र?
त्यो त त्यही हो, कमाइ भनेको काम गरेपछि कमाइ भइहालिन्छ नि होइन?
त्यही त,
त्यही भने। ल मायाजी, खुसी लाग्यो, फेरि कुराकानी गरौँला है।
हजुर
हस्, ल राम्रोसँग बस्नु होला, फेरि भेटौँला, नमस्कार।
ए मैले एउटा कुरा भन्न बिर्सेँ, रोक्नु है।
ल छिटो छिटो।
त्यो मलाई भोलि त फोन लाग्ला नलाग्ला है, तपाईँको त्यो सुटिङ गरेको तपाईँको पनि ऊ राखिदिनु न, भिडियो राखिदिनु न है, बजाइदिनु कि देखाइदिनु भनेको।
सुटिङ गरेको कसको?
तपाईँको।
मैले खेलेको? ल आज भ्याइएन, भोलि पनि मै आउँछु, भोलि चाहिँ बजाउँछु ल।
हुन्छ, फोन त लाग्ला नलाग्ला है।
ल ठिक छ ठिक छ, मेरो पनि थुप्रै छ
कुन भन्नुभयो
भन्दै होला। हुन्छ ल, भोलि पक्का राख्छु ल।
हस्
हस् हस्, धन्यवाद, नमस्कार। माया श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी जाँदैछौँ विश्रामतर्फ। विश्रामपछि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ बबिता बानिया जेरी। उहाँले सायद अन्तर्वार्ता पहिलोचोटि हो क्या बबिताजी?
लोकमालामा चाहिँ हो।
अन्त पनि भइरहेको छ, तपाईँको जीवनको बारेमा कुराहरू सबै भइरहेका छन्।
भाषा थोरै थोरै सटिक सटिक छ,
फन्नी फन्नी मात्रै भइरहेछ, तपाईँ आफू फन्नी भएको कारणले गर्दाखेरि। अलिकति जेरी वाचन गर्नुहोस् न, म ब्रेकतिर जान्छु, किनभने हाम्रो ब्रेक पनि एकदमै ब्लास्ट छ क्या, हामीलाई धेरैले सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, ध्यान दिएर ब्रेक पनि हेर्नुहोला। तपाईँलाई मनपर्ने अनि तपाईँको फेस एकदम सफा हुने साबुन पनि छ हाम्रो ब्रेकको समयमा। त्यसमाथि तपाईँलाई समस्याहरू केही छन् भनेदेखि त्यो समस्याको समाधानको लागि पनि तपाईँले ब्रेक हेर्नै पर्ने हुन्छ। त्योभन्दा अगाडि जेरी वाचन है।
यस यो जनता टेलिभिजनको अति नै लोकप्रिय कार्यक्रम लोकमालामा बोलाएर मेरा मनमा लागेका दुई चारवटा शब्दहरू राख्ने यो मौका दिनुभएकोमा यो शोभा त्रिपाठी दिदी र यो सम्पूर्ण युनिटलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो भगवान, अहिले यति नै।
अब जाँदैछौँ हामी विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछौँ। फेरि पनि स्वागत छ। केही बेरको व्यापारिक विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त छँदै नै छु। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका, हास्य कलाकार बबिता बानिया जेरी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
बबिताजी, तपाईँको छुट्टै एउटा फ्यान छ, तपाईँको सायद त्यो शब्द मन पराउने भएको कारणले होला। जस्तै भनौँ भने म अलिकति रमाइलो पाराको गीतहरू गाउँछु, त्यस्तै त्यस्तै टाइपको चाहिँ शब्दहरू मेरो हुन्छ जसले चाहिँ हेर्नेहरू सुन्नेहरू रमाउँछन् भन्नुभएको छ नि त। आफ्नो आवाज म गायिका बन्नको लागि सक्षम छु जस्तो लाग्छ कि होइन, चलिरहेछ, म चलिरहनेछु? फेरि तपाईँ यता हास्य कलाकार पनि हुनुहुन्छ, दुइटै विधालाई तपाईँ कसरी अगाडि लिएर जानुहुन्छ र आफूलाई कुनमा चाहिँ फिट भयो जस्तो लाग्छ?
अब आवाजले चाहिँ साथ दिए होइन मलाई, प्रोफेसनल रूपमा चाहिँ म पनि स्वीकार्छु। केही साथीभाइहरूले पनि भन्नुहुन्छ अलिकति लाइभ दोहोरी आउँथेन भने म सायद शब्द सर्जक बनेर यही क्षेत्रलाई अँगाल्थेँ, तर ब्याकमा गीतहरू मात्रै लेखेर त्यसरी बस्थेँ होला। तर लाइभ दोहोरीमा चाहिँ अब मेरै आवाजलाई पनि मन पराइदिरहनु भएको छ दर्शकहरूले, र मैले पनि अब बनाउनु त हरेक खालका गीतहरू बनाउँछु, आवाजले म्याच हुने किसिमको मात्रै गीतहरू गाउने भएर दर्शक श्रोताले मन पराइदिनु भएको छ। हरेक गीतमा केही नयाँपन दिउँ भन्ने जस्तो लाग्छ, नयाँपन खोजेर हालिराखेको हुन्छु। अब जबसम्म चल्छ चलाउने हो, सम्भवतः लाग्छ केही समय चल्छ अझै पनि
चलिराख्नु भएको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
धेरै पछि भेट भयो दिदी, हजुरको याद आएको थियो क्या दिदी। धेरै पछि भेट भयो दिदी, हजुरको याद आएको थियो क्या दिदी। धानको बाला लसरी पसरी लाको माया छुटाउ म कसरी। धानको बाला लसरी पसरी लाको माया छुटाउ म कसरी।
धनरामजी,
लाको माया छुटाउ म कसरी।
धनरामजी नमस्कार। नमस्कार। यो भाका आउँदैन भन्नुभयो, त्यो कारणले मैले छिटो छिटो रोकिहालेँ तपाईँ।
हजुर,
यो भाका हाम्रो बबिताजीलाई आउँदैन भन्नुभयो कि?
मैले बबिताजीलाई फोकस गरेर गएको होइन, मैले त हजुरलाई फोकस गरेर गएको। धेरै दिन भयो नि त भेटघाट नभएको।
त्यही त, धेरै दिन हरायो नि त है।
हजुर हजुर।
आज हामीसँग बबिताजी हुनुहुन्छ।
बबिताजी हुनुहुन्छ, मैले थाहा पाइसकेँ।
ल उहाँसँग छोटो कुरा गर्नु अनि भाका रोजेर दुई तीन टुक्का मात्रै गाउने है।
नमस्कार मेरो भगवान।
नमस्कार भगवान, के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु हजुर। हजुर त धेरै कलाको धनी मान्छे है।
अब दर्शकहरूले कसरी लिनु भएको छ भन्ने हो, धन्यवाद है त्यसको लागि।
चटक्कै भ्याइदिनुहुन्छ, दोहोरी गीततिर चटक्कै भ्याइदिनुहुन्छ धेरै कलाको धनी, धेरै सराहना गर्छौँ हामीलाई हामी हजुरको।
है। ए
अनि आराम हुनुहुन्छ हजुर?
अब अहिलेसम्म ठिक ठिकै छु।
ए अनि के दोहोरी हान्ने हो त मसित?
हजुर
ए होइन, ल दोहोरी सुरु गर्नुहोस्।
गाउन त कुन चाहिँ भाका गाउनुहुन्छ? अर्को गाउनु।
कुन भाका गाउने त ल हजुर निकाल्नु नि त।
होइन, तपाईँकै रोजाइमा गाउँछ, अर्को गाउनु न।
हो ल है त। हे निगालोको टुसा मुसा टुसा खानी मुसा, मुसा खानी बिरालो बाबा, मुसा खानी बिरालो। अहिलेसम्म जेरी बिहा भए छैन भन्छौ, मलाई लाग्छ बिरालो बाबा, मलाई लाग्छ बिरालो। अब जेरी कहिले बेगनी हो कि त, तिमीले पनि कसैलाई रोज्यौ त। अब जेरी तिमीले कसैलाई खोज्यौ त, बिहे गर्न कसैलाई रोज्यौ त, तिमीले बिहे गर्न कसैलाई रोज्यौ त।
ए माया मुटुमाथि मलाई असल साथी, तिमीले पनि रोज्देऊ न। सबैले चोट दिए भएको छैन बिहे, कोही छ भने खोज्देऊ न बाबा, कोही छ भने खोज्देऊ न। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रो जान मन लाउँदैन, नराम्रो जान मन लाउँदैन।
ए हो र? ए उडी आयो हेर त्यो हवाई जहाज, आकाशतिर छुन्छ कि बाबा, आकाशतिर छुन्छ कि। मैले पनि भेट्या एउटा बुढो मान्छे, तिमीलाई त्यही हुन्छ कि बाबा, तिमीलाई त्यही हुन्छ कि। तिमीले गर जेरी त्यही बुढोसँग बे, जिन्दगीमा हुँदैन केही नि के। तिमीले गर जेरी त्यही बुढोसँग बे, जिन्दगीमा हुँदैन केही नि के बाबा, जिन्दगीमा हुँदैन केही नि के।
ए बर पिपलको छाया तिमीलाई पनि माया, यो जेरीको लाउन्न र। क्या निष्ठुरी भन्छौ बुढो हेर भन्छौ, केटाहरू पाउन्न र बाबा, केटाहरू पाउन्न र। तिमी जस्तो काले निष्ठुरी छु र, किन त्यस्तो म बुढी भाछु र। तिमी जस्तो काले निष्ठुरी पाछु र, किन त्यस्तो म बुढी भाछु र।
ए तिम्रो पनि हेर सुन जेरी मैया, दिन दिन उमेर गइसक्यो बाबा, दिन दिन उमेर गइसक्यो। म छु भने भनी तिमीलाई भनौँ भने मेरो बिहे भइसक्यो बाबा, मेरो बिहे भइसक्यो। नत्र किन बहिनी लोकमाला झर्थे, बिहान भए म तिमीलाई बे गर्थे। नत्र किन जेरी लोकमाला झर्थे, बिहान भए मै तिमीलाई बे गर्थे बाबा, बिहान भए मै तिमीलाई बे गर्थे।
धनरामजी
हजुर।
अब सिधिहाल्यो नि, बिहे नभए भए गर्थेँ भन्नुभयो।
ल अब धेरै लामो म भत्याएर भन्न पनि जान्दिनँ है।
अब कुरै सक्यो, त्यो त जाने कुरै भएन,
उहाँले अस्ति नै गाएको र उहाँको गीत के भन्दै अब त्यो धेरैको युट्युबमा र धेरैको मोबाइलमा छ है, त्यही गीतलाई इङ्गित गरेर गाएको हो।
हजुर,
ल अन्यथा अन्य सन्देश नजाओस् है, यो रमाइलो मात्र गरियो हामीले है।
ए
रमाइलो हो, अन्यथा लिए होइन।
त्यही त,
ल उहाँलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै राम्रा राम्रा गीतहरू निकाल्दै जानुहोस्, जनताको अब श्रोता दर्शकको मन जित्दै जानुहोस्। धेरै धेरै शुभकामना, बिहे पनि चाँडै भइजाओस्। ल
ल हजुरको आशीर्वाद लागोस् है त।
ल हस् नमस्कार हजुर।
हस् धनरामजी, फेरि भेटौँला है। नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायिका सँगै कलाकार, उहाँ हास्य कलाकार पनि हुनुहुन्छ, बबिता बानिया जेरी हुनुहुन्छ। फेरि पनि स्वागत छ बबिताजी यहाँलाई।
फेरि पनि धन्यवाद।
अब भन्नुभयो केही समय त म चल्ला नि, कति समयसम्म चल्छु तबसम्म म गीत गाइराख्छु।
हजुर हजुर
मेरो त्यस्तो आवाज पनि होइन जुन आवाजले चाहिँ म सधैँभरि यही क्षेत्रमै रहन्छु। तपाईँ फेरि कमेडियन पनि हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए मेरो भगवान, तपाईँको खुब चलिरहेछ, स्टेजमा छुट्टै गेटअपमा तपाईँ जानुहुन्छ होइन। दुईवटा विधालाई रोजेर अगाडि बढ्नु भएको छ, के लाग्छ भविष्य के छ जस्तो लाग्छ?
अब भविष्य चाहिँ अब आफूले केही नयाँपन दिन सकियो, निरन्तरता भइरह्यो, राम्रो आफ्नो एउटा छुट्टै पहिचान बनाउन सकियो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। म चाहिँ यसमा विश्वस्त छु र गर्नेछु, म यही क्षेत्रमा रहिरहनेछु र यसैबाट पनि सम्पूर्ण जिन्दगी बिताउँछु भन्ने ममा चाहिँ एउटा आँट छ। अब समयले पनि साथ दियो भने हुन्छ।
अघि धनरामजीले भन्नुभएको थियो समय त भएको छैन होला, किनभने तपाईँको एउटा अघि गीत बजिसकेको छ, उहाँले बे गरिसक्नु भएको रहेछ होइन।
हजुर हजुर हजुर।
अब कुरेर बस्नु भयो होला कसैको लागि। कति समयपछि चाहिँ म घरबारे हुला, वैवाहिक जीवनमा बाँधौँला कि चाहिँ केही समय अझै म हिँड्छु, अझै मैले केही गर्न बाँकी छ त्यस्तो लाग्छ?
अब पारिवारिक दबाब चाहिँ आइराखेको हो। अहिले चाहिँ बिचमा मैले यो बिहेका कुराहरू ननिकाल्न भनेर घरबाट अलिकति मलाई करियरकै लागि सपोर्ट गरिरहनु भएको छ इष्टमित्र आफन्तहरूले। केही समय अगाडि त बिहेकै कुरा आउँथ्यो। अब अनिश्चितकालीन छ विवाहको कुरा। शिवदाईले लेखेको गीत आयो यति बेला मलाई, कसैलाई नै हुँदैन थाहा जन्म मृत्यु माया र विवाह, माया कोसँग बस्छ, जन्म कहिले हुन्छ, मर्ने कहिले, विवाह, यो चार कुरा थाहा हुँदैन र अनिश्चितकालीन छ, तत्कालै हुन पनि सक्छ, नहुन पनि सक्छ है।
अनिश्चितकालीन छ, बुझिसकेका छौँ। हो र, नगरिकन त नबस्नु बिचरा।
बिचरै भन्न पर्ने त छैन, भए पनि ठिकै छ।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
तिमीसँग शोभा बोल्दिन आज, जेरीसँग बोल्छु नि म हेर। अनि साँच्चै शोभा नभने मात्रै जेरीसँग बोल्छु नि म आज। किन जेरी हेर ठानेको त्यस्तो, दिललाई सम्पर्क गर खोजिदिउँला भने जस्तो केटो। किन जेरी हेर ठानेको त्यस्तो, दिललाई सम्पर्क गर खोजिदिउँला म केटो। अनि साँच्चै जेरी नभने मात्रै दिललाई सम्पर्क गर खोजिदिउँला म केटो। होइन र?
लमी हो कि क्या हो तपाईँ राधिकाजी? केटो खोज्दैन त लमी भन्छ नि होइन?
अब पहिला मलाई लभगुरु भन्थे, अहिले उता सरे जस्तो छ।
राधिकाजी नमस्कार।
हजुर नमस्ते।
आज बबिताजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
बबितासँग अब देखेको छु, अब भेटेको पनि छ, तर बोलेको चाहिँ छैन होला।
ए हो है, अब बोलौँ न त नि,
बोलौँ, के भनेर बोल्ने हो जेरी बहिनी?
तपाईँलाई दिएँ मैले त जिम्मा।
हो र?
हजुर,
अब म त केटो खोजिदिन्छु भनिहालेँ, अब के भन्ने हो त?
अब खोज्दै गर्नुहोस्, अब हेरौँ के हुन्छ।
शोभा किन मस्की मस्की हाँसेको? शोभालाई नि खोजिदिउँला नि त।
मलाई नखोज्नु, मेरो कुरा नगर्नु के, जेरीजीसँग कुरा।
किन?
आज बबितासँग कुरा गर्ने हो कि म त आइहाल्छु नि अरू दिन पनि।
त्यही भनेर त बोल्दिनँ शोभासँग भनेकै हो त।
नभन्नु न त। ल ठिक छ त, ल ठिक छ, त्यसमा कार्यक्रम हेर्दै गर्नु है।
हेरिरहेको छु त।
ल के, अनि फोन त अरू साथीहरूलाई पनि गर्नु भन्नु पर्यो नि त फेरि।
खोइ जेरीको आवाजै सुनिनँ मैले।
ल न,
हजुर भन्नुहोस् न, भन्नुहोस्, म सुनिरहेको छु।
अनि खोइ त कहाँबाट बोल्यौ दिदी, कसरी बोल्यौ भनेर भनेकै छैन।
अब त्यो शोभा दिदीको काम होला भनेर हो, अब भन्नु नि त, अब तपाईँलाई नै भन्न मन लाग्यो जस्तो छ।
किन?
मैले सोधेँ भने टाइम धेरै हुन्छ, तपाईँले नै यहाँबाट यसरी भन्नुभयो भने अझ समयको सदुपयोग हुन्छ कि भनेर हो नि त।
त्यहाँ शोभा निउरी निउरी मस्की मस्की हाँसिरहेछ फेरि है।
हाँसै छ नि उहाँ दिदीको त।
गोपीकृष्णको पछाडिबाट भन्छन् शोभाले।
ए
कति गुनासो गर्नुहुन्छ। सरस्वती
खेल, सरस्वती खेल।
खेल मलाई समीरले सिकाइरहेको हुन्थ्यो, आज उसैले बिर्सेछ।
कपन सरस्वती खेल।
होइन, सरस्वती नगर।
ए
ल ल, सरस्वती नगर र खेलमा कन्फ्युज नहौ धेरै।
सरस्वती नगर
अनि
सरस्वती नगर।
कपनको होला। हजुर।
शोभा, अब जेरीको त सबै थरी थाहा पनि छ, देखेको पनि छ होइन।
हजुर।
अनि खोइ मैले एकल फोन गरेको नि नउठाउने रे। अनि शोभालाई है, यो जेरीलाई होइन।
ए
मलाई थाहा छ।
अनिखेरि अनि त्यताबाट एकल पनि मलाई यस्तो नगर्ने रे। अनिखेरि यस्तो पनि कति टाढा भएको रे। अब राधिका दिदीले यहाँ भन्दा नभनी रे
हस्, म टाढै छु नि त, केही दिन त भयो बल्ल म नजिक आएको।
है। अँ त्यही त, त्यो पनि थाहा छ मलाई।
हजुर,
एकतालि अब के भन्दा चाहिँ प्रोग्राम सकेपछि कल पाउन एउटा अर्जेन्टी कुरा छ क्या।
म प्रोग्राम सिधै अर्को प्रोग्राम छ फेरि, आज 3 बजीसम्म बिजी छु, पछि फोन गरौँला, पछि कुराकानी गरौँला। धेरै धेरै धन्यवाद।
ल जतिखेर बेलुका 9 बजेसम्म भने नि पाउँला।
हस् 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 हस्,
ल जेरीलाई पनि राम्रो राम्रो ल्याउनु, चाहिँ उन्नति प्रगति गर्नु होइन।
हजुर, प्रयास गर्दै जानेछु।
जताततै
अब तपाईँहरूको माया ममताको साथको खाँचो छ।
अनि जताततै स्टेज तताउनु, ओहो जेरी हाँसोले स्टेज तात्छ होइन। अनिखेरि अब बेला बेलामा हेरिरहेको छु मैले।
ल हस्, धन्यवाद,
हुन्छ, हस्, धन्यवाद।
हस् त बाई।
नमस्कार। राधिका चौलागाई हुनुहुन्थ्यो, हामीलाई सरस्वती नगरबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
गीतहरू पनि गाइ त रहनु भएको छ होइन?
हजुर, गाइरहेको छु।
गाई जात्राको बेलामा मात्रै हो तपाईँको कमेडी आउने चाहिँ?
जेरी वाचन चाहिँ गाई जात्राको बेला मात्रै हो। त्यसको अलावा मैले डिट्ठा साहब, त्यसै गरी हाक्का हाक्की, कमेडीको झड्का लगायतको सिरियलहरूमा पनि अभिनय गरेको छु।
सिरियलहरूमा पनि?
अन्य सिरियलहरूमा कुरा भइरहेछ, काम गरेको छैन। जेरी वाचन चाहिँ गाई जात्रा वर्षको एक फेर मात्रै हो।
भनेपछि त तपाईँ जेरी वाचनमा मात्रै होइन, दोहोरीमा मात्रै होइन, टेलिसिरियलहरूमा पनि हास्य कलाकार भएर अभिनय गरिराख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अब जेरीलाई चाहिँ के को आवश्यकता छ जस्तो लाग्छ? मैले श्रीमानको भनेन, मतलब केटाको कुरा गर्न खोजे होइन क्या। आफ्नो लागि चाहिँ मैले अब यस्तो गर्नुपर्छ, मेरो लागि अब म यसरी अगाडि बढ्नुपर्छ, मेरो आफ्नो यो कमजोरी छ भन्ने त्यो केही लाग्छ कि लाग्दैन?
मान्छेका आवश्यकताहरू असीमित हुन्छन् र त्यसलाई पुरा गर्ने साधन सीमित हुन्छ, अर्थशास्त्रले भनेअनुसार। धेरै कुराहरूको आवश्यकता छ। अब यो करियरमा चाहिँ मलाई डान्सको आवश्यकता छ अलिकति। स्टेजमा मलाई नाच्न आउँदैन, फेरि मेरो डान्स जेरी डान्स चाहिँ छुट्टै पाराको रमाइलो खालको अर्कै खालको छ, तर जुन त स्टेप साथीहरूले गर्ने चाहिँ त्यो आउँदैन।
ओ
फेरि जेरी डान्स देखाउने स्टेज पनि पाएको छैन।
मैले तपाईँलाई बेनीमा कति सिकाएको थिएँ त डान्स गर्न?
सिकाउनु भएको थियो, म अरूको फलो त्यति गरिहाल्दिनँ। अब कमेडी टाइपको अलि गाउँले पारा नाच भए म टिपिसकेँ, अब तपाईँहरूको जस्तो प्रोफेसनल डान्स मलाई आएन।
प्रोफेसनल त होइन, अलिअलि त म पनि गर्छु भनेर मात्रै।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आज धेरै समयपछि मलाई कुरा गर्ने इच्छा थियो तपाईँसँग।
हजुर हजुर
दोहोरी त हेर्दै आएका थियौँ, जनता टेलिभिजनमै पनि तपाईँले लाइभ दोहोरीमा एक्लै मात्रै होइन, आफ्नो भाइलाई पनि लिएर आउनु भएको थियो।
हजुर हजुर
दुवै दोहोरीलाई अत्यन्त रुचाउनु भएको छ। शब्द यस्तो हुनुपर्छ, दोहोरी यस्तो हुनुपर्छ भनेर प्रतिक्रियाहरू पनि तपाईँको हामीले धेरै हेरिरहेका छौँ जनता टेलिभिजनकै कार्यक्रम लोकमालामा, जुन दोहोरीमा तपाईँ आफ्नो भाइसँग र आफ्नो सहकर्मीसँग आउनु भएको थियो।
हजुर हजुर हजुर।
दुईवटा दोहोरी तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ यदि हेर्नु भएको छैन भनेदेखि। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब गीत सङ्गीतलाई माया गरिदिनु होला, विशेष गरी हाम्रो संस्कृति झल्किने लोकगीतहरूलाई। अहिले अब हुन त दोहोरीका दर्शकहरू बढ्नु भएको छ र पनि अझै माया गरिदिनुहोस्। त्यो अलि छाडा खालका, समाजलाई अपच्य हुने खालका गीतहरूलाई भन्दा यस्तै ठट्यौला गीत, रमाइला गीतहरू, त्यस्तै कथा व्यथा बोक्ने र सन्देशमूलक गीतहरूलाई माया गरिदिनु होला। कलाकारहरूको भविष्य यहाँहरूकै माया ममतामा निर्धारण हुन्छ भन्न चाहन्छु।
अझै प्रगतिको हामी कामना गर्दछौँ, अझै तपाईँको व्यस्तताको हामी कामना गर्दछौँ। व्यस्त त हुनुहुन्छ स्टेजमा, अब तपाईँको आवश्यकता छ भनेर चारैतिर हल्ला भइरहेको छ, अझै धेरै हल्ला होस्, अझै धेरै तपाईँ व्यस्त रहनुहोला।
हजुर हजुर,
शुभकामना, शुभेच्छा, धन्यवाद।
हजुरको आशीर्वाद लागोस्।
कार्यक्रम हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला। आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका, कमेडियन, हास्य कलाकार बबिता बानिया जेरी। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि आउनेछु म एक्लै, भोलि धेरै कुराकानी गरौँला। देश विदेश जहाँ जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ, भोलि टन्न फोन गर्नुहोला, कुराकानी मात्रै गर्ने भोलि, किनभने पर्सिदेखि फेरि मेरो अन्य कार्यक्रमहरू छ। पर्सिदेखि हाम्रो सन्ध्या आउनेछिन् तपाईँलाई साथ दिनको लागि। आजलाई आज्ञा दिनुहोला। नमस्कार।